2072 सालमा संविधान सभाबाट नयाँ संविधान जारी भएसँगै मुलुकको शासकीय संरचना पनि फेरिएको छ। फेरिएको संरचना अनुसार तत्कालीन गाउँ विकास समिति र नगरपालिकालाई समायोजन गरी 753वटा स्थानीय तह निर्धारण गरिएको छ। जसमध्ये देशभर 460वटा गाउँपालिका अर्थात् गाउँ सरकार बनेका छन्। यिनै गाउँपालिकाहरूको छाता संगठन हो गाउँपालिका राष्ट्रिय महासंघ नेपाल। साबिकको गाउँ विकास समिति राष्ट्रिय महासंघ नेपाल नै स्थानीय तहको पुनर्संरचनापछि गाउँपालिका राष्ट्रिय महासंघ नेपालमा रूपान्तरण भएको हो। स्थानीय लोकतन्त्रको प्रवर्धन, स्वायत्तताको अभ्यास र रूपान्तरणकारी सार्वजनिक सेवा प्रदान गर्न स्थानीय सरकारहरूलाई महासंघले निरन्तर सहजीकरण गरिरहेको छ। महासंघले संघीय प्रणालीलाई सबल बनाउने, अन्तर सरकारी सम्बन्ध सुदृढ गर्ने र स्थानीय शासन सबलीकरणका लागि संघ तथा प्रदेशमा प्रभावकारी बहस पैरवी गर्दै आएको छ र ती निकायहरूमा अर्थपूर्ण सहभागिता सुनिश्चित गर्नु महासंघको मुख्य प्राथमिकता रहेको छ। महासंघले स्थानीय सरकारमा सार्वजनिक वित्त व्यवस्थापनलाई प्रभावकारी बनाई सार्वजनिक जवाफदेहिता बढाउन पनि सहजीकरण गरिरहेको छ। स्थानीय सरकारमा वित्तीय अनुशासन कायम होस्, बेरुजु कम होस् र कायम भइसकेको बेरुजु फर्स्यौटमा तदारुकता बढोस् भन्ने उद्देश्यका साथ महासंघले विभिन्न सहजीकरणका गतिविधि सञ्चालन गरिरहेको छ। त्यसैको निरन्तरता स्वरूप बेरुजु फर्स्यौट प्रक्रियालाई सरल रूपमा बुझाउन यो वृत्तचित्र निर्माण गरिएको छ।
स्थानीय तहहरूको लेखा परीक्षण, बेरुजु र बेरुजु फर्स्यौट सम्बन्धमा जानकारीमूलक भिडियो डकुमेन्ट्री बनाउन लाग्नुभएकोमा गाउँपालिका राष्ट्रिय महासङ्घलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। धेरै स्थानीय तहहरूलाई लेखा परीक्षण, बेरुजु र बेरुजु फर्स्यौट सम्बन्धमा जानकारी प्राप्त हुन्छ र हुन सकोस् भन्ने कामना पनि गर्दछु, जसले गर्दा बेरुजु न्यूनीकरणमा थप सहयोग पुगी आर्थिक सुशासन कायम गर्न सहयोग मिल्नेछ भन्ने आशा राखेको छु।
महालेखा परीक्षकको प्रतिवेदनले स्थानीय तहको आर्थिक प्रणाली सुधार, वित्तीय अनुशासन र आवश्यक कानुनी व्यवस्थाका लागि महत्त्वपूर्ण सुझाव दिएको छ। लेखा परीक्षण प्रतिवेदन गाउँसभामा पेश गर्ने, लेखा समितिमा दफागत छलफल गर्ने, प्रतिवेदन पुनः सभामा पेश गर्ने र अन्ततः बेरुजु फर्स्यौट गरी महालेखा परीक्षकलाई सम्परीक्षणका लागि अनुरोध गर्दा अपनाउनु पर्ने प्रक्रियालाई यस वृत्तचित्रमा सरल तरिकाले देखाउन खोजिएको छ। नेपालको संविधानमा संघ, प्रदेश र स्थानीय तहको लेखा परीक्षण महालेखा परीक्षकबाट हुने व्यवस्था छ। लेखा परीक्षण ऐन 2075 अनुसार महालेखा परीक्षकले प्रत्येक स्थानीय तहको लेखा परीक्षण सम्पन्न गरी अलग अलग लेखा परीक्षण प्रतिवेदन जारी गर्न सक्नेछन्।
नेपालको संविधानको धारा 241 मा स्थानीय तहको लेखा परीक्षण महालेखा परीक्षकबाट हुने व्यवस्था छ। लेखा परीक्षण भन्नाले केवल लेखाको परीक्षण मात्र नभई यसको सम्प्रेषण समेतलाई समेट्नुपर्छ। सम्प्रेषणलाई विधिवत रूपमा गर्न र बेरुजुलाई कम गर्नको लागि चाहिँ जानकारी चाहिँ यस्ता किसिमका डकुमेन्टहरूले दिन्छ।
महालेखा परीक्षकले हालै मात्र आफ्नो 62औं वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष पेश गर्नुभएको छ। स्थानीय तहको लागि भने यो सातौं प्रतिवेदन हो। 62औं प्रतिवेदनसम्म आइपुग्दा तीन तहकै कुल अद्यावधिक बेरुजु 7 खर्ब 33 अर्ब 19 करोड 9 लाख रुपियाँ छ, जसमध्ये 91 अर्ब 59 करोड 79 लाख रुपियाँ बेरुजु एकै वर्षमा थपिएको हो। यसमा करिब 25 अर्ब रुपियाँ स्थानीय तहको रहेको छ। स्थानीय तहको मात्रै कुल अद्यावधिक बेरुजु भने 2 खर्ब 9 अर्ब 28 करोड 91 लाख 4 हजार रुपियाँ रहेको छ। प्रदेशगत रूपमा हेर्दा सबैभन्दा कम बेरुजु लुम्बिनी र सबैभन्दा बढी बेरुजु मधेस प्रदेशका स्थानीय तहमा देखिएको छ। स्थानीय तहमा बेरुजु बढिरहेको छ भनेर आलोचना भए तापनि विगत 7 वर्षको बेरुजु कायम भएको दर भने क्रमशः घटिरहेको छ।
62औं प्रतिवेदनसम्म आइपुग्दा स्थानीय तहहरूको बेरुजु अङ्क सुरुका वर्षमा 7.9% रहेकोमा यो क्रमशः घट्दै गई 2%को हाराहारीमा आइपुगेको छ। तथापि विगत वर्षहरूमा भएका बेरुजुहरूलाई सम्परीक्षण गर्ने कामलाई अझ तदारुकता ल्याउन सकिएको छैन। कतिपय विधिको कारणले, कतिपय विषयको कारणले पनि समस्या थियो। यसलाई चाहिँ विभिन्न किसिमका के चाहिँ नमुना कानुनहरू तयार गरी स्थानीय तहहरूमा पठाउने काम जुन भइरहेको छ, यसले पनि अब आगामी दिनहरूमा चाहिँ बेरुजु फर्स्यौट गर्ने हुने काममा चाहिँ अझ तदारुकता आउनेछ र आम नागरिक लगायतका योसँग सरकारलाई राख्ने सबै पक्षहरूले चाहिँ यो बेरुजु कम भएको र यसबाट चाहिँ आर्थिक अनुशासन कायम भएको महसुस गर्नेछन् र आम नागरिकले पनि यस विषयमा अनुभूति गर्नेछन् भन्ने विश्वास मैले लिएको छु।
बेरुजु फर्स्यौटमा स्थानीय सरकारले यथेष्ट प्रयास नगर्दा, फर्स्यौट गर्ने प्रक्रिया नजान्दा र सभाबाट विधिसम्मत बेरुजु फर्स्यौट गर्न नसक्दा कायम भएको बेरुजु घटाउन भने सकिएको छैन। फलस्वरूप स्थानीय सरकारमा वर्षेनी बेरुजुको अङ्क बढिरहेको छ।
खास गरी स्थानीय सरकारले सही तरिकाले काम गर्दा गर्दै पनि खर्चको लेखाङ्कन गर्ने क्रममा प्रक्रियागत त्रुटि गरेको कारणले पनि कतिपय बेरुजु आउने गरेको छ। बेरुजु कम गर्ने काम चाहिँ खर्च गर्ने निर्णय गर्ने बेलामा नै गर्न सकिन्छ। त्यस विषयमा पनि यो डकुमेन्ट्रीले बोलेको हुनुपर्छ। र खास गरी बेरुजु आइसकेपछि बेरुजु भनेको भ्रष्टाचारै हो, बेरुजु भनेको दुरुपयोगै हो, बेरुजुले बर्बादै गर्यो, मुलुकै खतम भयो, सङ्घीयता बदनाम गर्यो भने यो दृष्टिकोणबाट मुक्त भएर बेरुजु भनेको कतिपय अवस्थामा प्रक्रिया नपुगेको, नियमसङ्गत तरिकाले काम नगरेको कुराहरू हो, जुन कुरा समय बित्दै गएपछि मानिसहरू तालिम प्राप्त गरेर अनुभवको आधारमा ज्ञान प्राप्त गर्दै गएर सुध्रिँदै जान्छ। हामी अहिले सुध्रिने क्रममा छौँ।
महालेखा परीक्षकको प्रतिवेदनले स्थानीय तहमा वित्तीय अनुशासन कायम गर्न विशेष गरी तीनवटा कानुनी प्रबन्ध गर्न सुझाएको छ। जसअनुसार स्थानीय सञ्चित कोषको सञ्चालन तथा व्यवस्थापन गर्न आफ्नै आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायी ऐन जारी गर्नुपर्दछ। त्यसैगरी बेरुजु फर्स्यौट कार्यविधि र सभा अन्तर्गत रहने लेखा समितिको कार्य सञ्चालन कार्यविधि पनि तय गर्नुपर्नेछ र यी कानुनहरू गाउँसभाबाट पारित गरी राजपत्रमा प्रकाशन गरेर मात्र लागू गर्नुपर्दछ। लेखा परीक्षण प्रतिवेदनले गाउँ कार्यपालिका तथा नगर कार्यपालिकालाई वित्तीय अनुशासन कायम गर्नका लागि बनाइने लेखा समितिको गठनमाथि नै प्रश्न उठाएको छ। गाउँसभाका सदस्य मध्येबाट मात्र लेखा समिति गठन हुनुपर्नेमा कार्यपालिकाका सदस्यले लेखा समितिको नेतृत्व गर्नु शक्ति सन्तुलन र पृथकीकरणको सिद्धान्त विपरीत हुने प्रतिवेदनमा उल्लेख छ। तसर्थ सभाको बैठकले गाउँ तथा नगरसभाका सदस्य मात्र रहने गरी लेखा समिति गठन तथा पुनर्गठन गर्नुपर्दछ। उदाहरणका लागि यो प्रक्रिया हेरौँ।
सभाका सदस्यज्यूहरू, अब म बागमती प्रदेशको गाउँसभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 47 को उपदफा 1 बमोजिम लेखा समिति गठन सम्बन्धी प्रस्ताव पेश गर्दछु। संयोजक श्री प्रकाश तामाङ, सदस्य श्री जानुका नेपाली, सदस्य श्री सरिता नेपाली। यस प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोला, विपक्षमा हुने सदस्यज्यूहरूले हुन्न भन्नुहोला। प्रस्तावको विपक्षमा हुने सदस्यज्यूहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज नसुनिएकोले यो प्रस्ताव सर्वसम्मत पारित भएको घोषणा गर्दछु।
महालेखा परीक्षकले वार्षिक लेखा परीक्षण प्रतिवेदन आफ्नो वेबसाइट मार्फत सबै स्थानीय तहको प्रमुख वा अध्यक्षलाई पठाउने गरिन्छ। यसरी प्राप्त प्रतिवेदनलाई कार्यपालिकाको तर्फबाट गाउँसभाको बैठकमा पेश गर्नुपर्दछ। सभाको सोही बैठकले उक्त प्रतिवेदनलाई दफावार छलफल र निर्णयको लागि यसरी लेखा समितिमा पठाउने निर्णय गर्दछ।
लेखा परीक्षण ऐन 2075 को दफा 20 बमोजिम लेखा परीक्षण प्रतिवेदन सभामा पेश उपाध्यक्ष श्री वीरबहादुर तामाङलाई अनुमति दिन्छु।
सभाका अध्यक्षज्यूको अनुमतिले लेखा परीक्षण ऐन 2075 को दफा 20 बमोजिम शिवपुरी गाउँपालिकाको लेखा परीक्षण प्रतिवेदन अध्यक्षज्यू मार्फत यस सम्मानित सभामा पेश गर्दछु।
अब म उपाध्यक्ष वीरबहादुर तामाङलाई लेखा परीक्षण प्रतिवेदन 2082 दफावार छलफलको लागि लेखा समितिमा पठाइयोस् भन्ने प्रस्ताव पेश गर्न अनुमति दिन्छु।
सभाका अध्यक्षज्यूको अनुमतिमा लेखा परीक्षण ऐन 2075 को दफा 20 बमोजिम शिवपुरी गाउँपालिकाको लेखा परीक्षण प्रतिवेदन छलफलका लागि लेखा समितिमा पठाइयोस् भन्ने प्रस्ताव गर्दछु।
उपाध्यक्ष श्री वीरबहादुर तामाङले पेश गर्नुभएको लेखा परीक्षण प्रतिवेदनलाई समितिमा पठाइयोस् भन्ने प्रस्तावलाई बागमती प्रदेश गाउँसभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 41 बमोजिम निर्णयार्थ प्रस्तुत गर्दछु। यस प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोला र विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोला। प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोस्। प्रस्तावको विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ उपाध्यक्ष वीरबहादुर तामाङले प्रस्तुत गर्नुभएको लेखा परीक्षण प्रतिवेदन दफावार छलफलका लागि लेखा समितिमा पठाइयोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु।
स्थानीय तहमा बेरुजु फर्स्यौटको केन्द्रबिन्दु हो लेखा समिति। यही समितिमा बेरुजुको भाषा, वर्गीकरण, कानुनी आधार र स्पष्टीकरणबारे विस्तृत रूपमा छलफल हुन्छ। जब गाउँसभाले लेखा परीक्षण प्रतिवेदन लेखा समितिलाई पठाउने निर्णय गर्छ, त्यसपछि लेखा समितिको बैठक बस्छ र प्रतिवेदनका बुँदाहरूमा यसरी प्रारम्भिक छलफल सुरु हुन्छ।
सदस्यज्यूहरू, अब दफा 36 को छलफल प्रारम्भ हुन्छ। यसको शीर्षक रहेको छ तोकेको भन्दा बढी विद्यालय सहयोगी। पालिकाले निम्न सामुदायिक विद्यालयलाई कार्यक्रम कार्यान्वयन पुस्तिकाले तोकेको भन्दा बढी 2 जना विद्यालय सहयोगी कर्मचारी नियुक्त गरी सङ्घीय सरकारबाट प्राप्त अनुदानमा पालिकाले मासिक रु 4000 थप गरी पारिश्रमिक बापत निकासा गरेकोले तोकेको भन्दा बढी विद्यालय सहयोगीलाई निकासा गरेको पारिश्रमिक नियम सङ्गत नभएको रु 3,32,000।
अब लेखा समितिले बेरुजुको सम्बन्धमा छलफल र प्रतिक्रिया पठाउन गाउँ कार्यपालिकालाई पत्राचार गर्छ। समितिले आवश्यक ठानेमा बेरुजुसँग सम्बन्धित कुनै पनि कागजातसँगै सरोकारवालालाई बोलाएर थप छलफल गर्न सक्नेछ। यससँगै सम्बन्धित विषयका विशेषज्ञ र महालेखा परीक्षकको कार्यालयका प्रतिनिधिलाई पनि समितिले बैठकमा आमन्त्रण गर्न सक्नेछ, जहाँ विज्ञ र महालेखा परीक्षकका प्रतिनिधिले बेरुजु फर्स्यौट प्रक्रियाका लागि आवश्यक सहजीकरण गर्नेछन्।
यस शिवपुरी गाउँपालिका नुवाकोटको आर्थिक वर्ष 2080-81 को लेखा परीक्षण गरी प्रारम्भिक प्रतिवेदन 2081 साल 7 महिना 4 मा जारी भएको छ। जस बमोजिम 67वटा लगती दफा र सैद्धान्तिक दफा गरी रु 1,19,68,448 बेर्जु कायम भएको छ। जसमध्ये असुल गर्नुपर्ने बेर्जु 5,80,609, अनियमित बेर्जु 45,52,305 र प्रमाण कागजात पेश नभएको बेर्जु 68,35,534 गरी 1,19,68,000 बेर्जु कायम भएको थियो। जसमध्ये कार्यालयले प्रारम्भिक प्रतिवेदन जारी गरे पश्चात आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 को दफा 37(1) बमोजिम तोकिए बमोजिम फर्स्यौट गरी महालेखा परीक्षकको कार्यालयमा पेश गरे बमोजिम 38वटा लगती दफा हटेर रु 55,95,985 प्रतिक्रियाबाट सम्परीक्षण भएको र सो सम्परीक्षण गर्दा 1,75,436 रुपियाँ थप भई कुल 54,20,549 रुपियाँ प्रतिक्रियाबाट फर्स्यौट भएको देखिन्छ। बैठकबाट यस प्रतिवेदन उप छलफल हुँदैछ र यसमा चाहिँ असुल गर्नुपर्ने बेरुजु यहाँहरूले सम्बन्धित जिम्मेवार व्यक्तिबाट असुल गराउने र प्रमाण पेश गर्नुपर्ने बेरुजु सम्बन्धितलाई प्रमाण पेश गर्न लगाउने र असुल गर्नुपर्ने र हानि नोक्सानी भएका बाहेक अन्य प्रक्रिया नपुगेका बेरुजुलाई नियमित गर्नुपर्ने हुन्छ।
लेखा समितिले आफ्नो आवश्यकता अनुसार कुनै क्षेत्रको त्यो क्षेत्रसँग सम्बन्धित विज्ञ, विशेषज्ञ, डाक्टर, इन्जिनियर बोलाउन सक्दछ आफूलाई चाहिन्छ भने। लेखाको विषयमा कसरी लेखा राख्ने भनेर हामीसँग लेखामान पनि छ, सार्वजनिक क्षेत्रको लेखामान, त्यस्तै लेखा परीक्षण कसरी गर्ने भन्ने पनि मान छ। त्यो सार्वजनिक क्षेत्र लेखामान, कानुन, अनि फेरि हामीसँग सूत्र भन्ने सूचना प्रविधि पनि छ, सबै मिलाएपछि बल्ल यो रिपोर्ट बन्छ।
समितिले आफ्नो क्षेत्राधिकारभित्र रहेर आवश्यकता अनुसार सम्बन्धित व्यक्ति वा पदाधिकारीलाई बैठकमा उपस्थित गराउन तथा कुनै पनि कागजात झिकाउन सक्नेछ। समितिले माग गरेको कागजपत्र उपलब्ध गराउनु र उपस्थित हुनु सम्बन्धित पदाधिकारी र निकायको कर्तव्य हुनेछ।
आमन्त्रित व्यक्ति वा पदाधिकारीले लेखा समितिले माग गरेका विषयमा आफ्नो तथ्य एवं आधारयुक्त धारणा यसरी शिष्टतापूर्वक राख्नुपर्नेछ।
लेखा समितिका संयोजकज्यू, सदस्यज्यूहरू, यस गाउँपालिकाको आर्थिक कारोबारको महालेखा परीक्षकको लेखा परीक्षण प्रतिवेदनमा उल्लेख भएका व्यवहारहरूको सन्दर्भमा नियमित रूपमा लेखा समितिमा छलफल हुने र कार्यपालिका सक्रिय रहेर त्यहाँ छलफल गर्दा निस्किने कुराहरू यो परीक्षणका लागि कार्यपालिका पनि सक्रिय रहन्छ र लेखा समितिलाई पनि कार्यपालिकाको सहयोग रहन्छ।
लेखा परीक्षण प्रतिवेदनका बेहोरा उप दफागत रूपमा विस्तृत छलफलका लागि बोलाइएको बैठकमा सचिवले प्रतिवेदनका दफाहरू क्रमशः पढेर सुनाउनु पर्नेछ। त्यसपछि संयोजकले प्रमुख प्रशासकीय अधिकृतलाई उक्त विषयमा भएका कारवाहीको विवरण, प्रगति र उपलब्धिका बारेमा जानकारी दिन समय दिनुपर्नेछ। सबै पक्षबाट धारणा राखिसकेपछि बेरुजु फर्स्यौटका आधारसहित बैठकमा छलफल र निर्णयार्थ पेश गर्नुपर्दछ। बेरुजुको दफागत छलफलमा कारोबारसँग सम्बन्धित कर्मचारी र प्रमुख प्रशासकीय अधिकृतलाई आफ्नो धारणा वा प्रष्टीकरण राख्न संयोजकले समय दिनुपर्दछ र उनीहरूले छलफलमा उठेका बेरुजुको दफासँग सम्बन्धित सफाई तथा पुष्ट्याई शिष्ट एवं मर्यादित रूपमा राख्नुपर्नेछ।
शिवपुरी गाउँ सरकारले विद्यालय व्यवस्थापन शैक्षिक सुधारका कार्यक्रम गर्ने सन्दर्भमा विद्यालय मर्ज गर्न वाञ्छनीय देखिएका विद्यालयलाई मर्ज गर्ने सन्दर्भमा कार्यरत रहिआएका विद्यालयका सहयोगीहरूको लागि अन्यत्र व्यवस्था नभएसम्म त्यहाँ व्यवस्थित गरिएर केही सेवा सुविधा गरिएको थियो। अहिले हटाउने काम भइसकेको पनि छ, यसलाई व्यवस्थापन गर्नुभएको छ र आगामी दिनमा अझै सुझबुझ साथ गर्ने गरी छलफल चलिराखेको र त्यस्तो विषयमा सचेत रहेर काम गर्ने परिपाटीमा एकदम हामी सचेत छौँ।
कार्यालयको नियमित कामको सिलसिलामा पेस्की, असुली, शोध भर्ना जस्ता बेरुजुको भने नियमित तवरबाटै फर्स्यौट गरी लेखा समितिको बैठकमा जानकारी दिनुपर्दछ र यसरी सबै पक्षको धारणासँगै स्पष्टीकरण सुनिसकेपछि समिति संयोजकले आफ्नो विचारसहितका निर्णयका लागि यसरी बैठकमा प्रस्तुत गर्नुपर्नेछ।
लेखा समितिले यस अवधिमा सम्पन्न गरेको कामको प्रगति विवरण यस सभामा पेश गर्न पाउँदा हामीलाई खुसी लागेको छ। यस अवधिमा समितिको 3 पटक बैठक बसी यस गाउँपालिकाको आर्थिक कारोबारका सम्बन्धमा लेखा परीक्षकको प्रतिवेदन 2082 छलफल गरी सो छलफलको निम्न निष्कर्ष प्रस्तुत गरेका छौँ। लेखा परीक्षकको प्रतिवेदन 2082मा यस समितिले निम्न अनुसार निर्णय गरेको छ। 1. असुल गर्नुपर्ने बेरुजोहरूमध्ये रु 1,07,099 असुली भएको, रु 44,557 थप अध्ययन गरी पुनः पेश गर्नुपर्ने र रु 5,51,061 को प्रमाण पेश भई सम्परीक्षण हुने। 2. नियमित गर्नुपर्ने बेरुजोमध्ये रु 45,51,405 सभामा पेश गरी सभाद्वारा नियमित गर्ने। 3. प्रमाण पेश गर्नुपर्ने बेरुजु रु 16,49,495 को प्रमाणहरू पेश भएकोले सम्बन्धित बेरुजु नियमित गर्ने। माथि उल्लेखित बेरुजुहरू नियमित गरी सम्परीक्षण गर्न र प्रचलित कानुन बमोजिम लगत कट्टाको कारबाही गर्न पर्ने देखिन्छ।
यसरी संयोजकबाट प्रस्तुत प्रस्ताव सर्वसम्मत वा बहुमत सदस्यबाट पारित भएपछि समितिका सचिवले माइन्युटमा निर्णय उतार्नुपर्नेछ। यही प्रक्रिया अनुसार प्रतिवेदनका हरेक दफामाथि दफावार छलफल तथा निर्णय गर्नुपर्दछ। महालेखा परीक्षकका प्रतिनिधि, जनप्रतिनिधि, प्रमुख प्रशासकीय अधिकृत र लेखा प्रमुखको संयुक्त सहभागितामा भएको छलफलले बेरुजु फर्स्यौट प्रक्रियालाई पारदर्शी र सर्वपक्षीय बनाउँछ। धेरै बेरुजु भएका स्थानीय तहले उपसमिति बनाएर पनि विषयगत रूपमा अध्ययन गर्न सक्छन्। भएको प्रगति, बाँकी काम, प्रष्ट नदेखिएका कागजात सबैलाई बैठकका निर्णय पुस्तिकामा दर्ता गर्नुपर्दछ। यही प्रक्रियाद्वारा लेखा समितिले बेरुजु फर्स्यौट प्रतिवेदन तयार पार्दछ। लेखा समितिबाट बेरुजुमध्ये असुल उप नियमित तथा फर्स्यौटका लागि भएका निर्णयसहितको प्रतिवेदन समितिका संयोजक मार्फत गाउँ सभाको बैठकमा पेश गर्नुपर्दछ। सभाको बैठकमा पेश भएको बेरुजु फर्स्यौट प्रतिवेदन उप सभाका सदस्यहरूलाई धारणा राख्ने अवसर दिनुपर्दछ र यसको जवाफ कार्यपालिकाको सम्बन्धित पदाधिकारीले तत्कालै दिनुपर्दछ। कार्यपालिकाको तर्फबाट दिने जवाफमा बेरुजुका दफाहरूमा देखिएका कैफियतहरू अब उपरान्त दोहोरिन नदिने प्रतिबद्धता राख्नुपर्दछ। अब भने सभाले लेखा समितिको प्रतिवेदन पारितका साथ बेरुजु फर्स्यौट गर्ने निर्णय गर्दछ र गाउँसभाले यसरी लेखा समितिको प्रतिवेदन पारित गर्नेछ।
अब म आजको बैठकको कार्यसूचीमा रहेको लेखा समितिले बेरुजु फर्स्यौट प्रतिवेदन सभामा पेश र स्वीकृत गर्ने प्रस्तावलाई अगाडि बढाउँछु। शिवपुरी गाउँपालिकाको आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2082 को दफा 37 को उपदफा 4 बमोजिम प्रतिवेदन सभामा पेश गर्न लेखा समितिका संयोजक श्री प्रकाश तामाङलाई अनुमति दिन्छु।
सभाका अध्यक्षज्यू, शिवपुरी गाउँपालिकाको बेरुजु फर्चोटको सम्बन्धमा लेखा समितिमा विस्तृत छलफल भई तयार भएको बेरुजु फर्चोट सम्बन्धी प्रतिवेदन अनुमोदनको लागि यस सम्मानित सभा समक्ष पेश गर्दछु।
अब म लेखा समितिका संयोजक श्री प्रकाश तामाङबाट प्रस्तुत बेरुजु फर्स्यौट प्रतिवेदन स्वीकृतिका लागि आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2082 को दफा 37 को उपदफा 5 बमोजिम निर्णयार्थ प्रस्तुत गर्दछु। प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोस्। हुन्छ। प्रस्तावको विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ लेखा समितिको संयोजक श्री प्रकाश तामाङज्यूले प्रस्तुत गर्नुभएको बेरुजु फर्स्यौट प्रतिवेदन सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु।
सभाबाट पारित भएको प्रतिवेदनसँगै कार्यपालिकाको आवश्यक प्रमाणसहित महालेखा परीक्षकको कार्यालयको नेपाल अडिट म्यानेजमेन्ट सिस्टम नेम्समा अपलोड गर्नुपर्दछ र सम्परीक्षण तथा लगत कट्टाको लागि अनुरोध गर्नुपर्दछ। स्थानीय सरकारले नेम्स प्रणाली मार्फत अनुरोध गरे बमोजिम महालेखा परीक्षकको कार्यालयले असुल भएको नियमित प्रमाण भएको सबै बेरुजुलाई पुनः परीक्षण गर्छ। सम्परीक्षणपछि महालेखा परीक्षकको कार्यालयले सम्बन्धित स्थानीय सरकारलाई बेरुजु कट्टा गरिएको आधिकारिक पत्र नेम्स प्रणाली मार्फत नै पठाउँछ, जुन पेपरलेससँगै फेसलेस हुन्छ। देशका 753वटै स्थानीय सरकारले बेरुजु फर्स्यौटका लागि यो प्रक्रिया अवलम्बन गर्न सक्नेछन्। यसले बेरुजुको अङ्क मात्रै घटाउँदैन, संवैधानिक व्यवस्था अनुसार स्थानीय सभालाई थप प्रभावकारी बनाउँछ, साथै स्थानीय सरकारको सार्वजनिक वित्त व्यवस्थापन प्रणालीको समग्र चरणमा सुधार हुनेछ।
हामीले आर्थिक उत्तरदायित्व विधेयक लगायत धेरै विधेयकहरू पास गर्यौँ। यो कार्य गर्नका लागि हामीलाई प्राविधिक रूपमा सहयोग गरिदिनु भएको गाउँपालिका राष्ट्रिय महासङ्घप्रति हामी हार्दिक आभार व्यक्त गर्दछौँ र यो स्थानीय शासन सञ्चालन गर्नका निमित्त नियमसङ्गत, नीतिसङ्गत र यो बेरुजु समपरीक्षण फर्स्यौटको सम्बन्धमा चाहिँ यो अधिवेशनमा जे भयो त्यसबाट हाम्रा 752वटा स्थानीय तहहरूलाई यो कार्यक्रमले मार्गनिर्देश गर्छ।
अहिले स्थानीय सरकारहरू दोस्रो कार्यकालको उत्तरार्धमा पुगिसकेका छन्। त्यसैले अब उनीहरूका लागि यो सुन्दर अवसर पनि हो कि बाँकी अवधिमा कायम भएको बेरुजु फर्स्यौट गरी वित्तीय अनुशासन पालना गरेर आफूलाई अब्बल साबित गर्ने। स्थानीय सरकारको बेरुजु फर्स्यौट प्रक्रियालाई सहजीकरण गर्न गाउँपालिका राष्ट्रिय महासंघ नेपालको अनुरोधमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले समेत प्रदेश तथा स्थानीय शासन सबलीकरण कार्यक्रम PLGSP मार्फत सहजीकरण गर्ने निर्णय गरेको छ।
स्थानीय सरकारका कर्मचारीहरू, स्थानीय सरकारका पदाधिकारीहरूको क्षमता विस्तार गर्नको निमित्त सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा सञ्चालित दात्री निकायहरूको सहयोगमा सञ्चालित एउटा स्थानीय सरकार सहयोग कार्यक्रम मार्फत, त्यसको नाम अङ्ग्रेजीमा अर्कै छ, त्यो मार्फत पनि सबलीकरणको निमित्त, सशक्तिकरणको निमित्त र क्षमता विकासको निमित्त सहयोग गर्ने निर्णय पनि हालसालै भएको छ।
महालेखा परीक्षकको कार्यालयले पनि स्थानीय तहको बेरुजु फर्स्यौट प्रक्रियालाई सरलीकृत गर्दै मौजुदा बेरुजुको अङ्क कम गर्न सहजीकरण गर्ने प्रतिबद्धता जनाएको छ।
सबै स्थानीय तहहरूलाई के आग्रह गर्न चाहन्छु भने यहाँहरूसँग भएको बेरुजुको अभिलेखित गर्नुहोस् र यसलाई सम्परीक्षण गर्नुहोस् र आम नागरिकको दृष्टिकोणमा हामी आर्थिक अनुशासनको विषयमा अब्बल छौँ भन्ने कुरो प्रमाणित गर्न सक्नुहोस् भन्ने पनि शुभकामना व्यक्त गर्न चाहन्छु।
नेपाल सरकारका अर्थमन्त्रीको संयोजकत्वमा हालै सम्पन्न अन्तरसरकारी वित्त परिषदको बैठकले पनि स्थानीय तहको बेरुजु फर्स्यौट प्रक्रियामा सहजीकरण गर्ने निर्णय गरेको छ।
महासङ्घले गरेको यो पहल कदमीलाई साथ दिनको निमित्त हालसालै नेपाल सरकारले बोलाएको अन्तर सरकारी वित्त परिषदमा पनि स्थानीय सरकारहरूको बेरुजोको आकारलाई कम गर्नको निमित्त र वित्तीय अनुशासन कायम गर्नको निमित्त केही निर्णयहरू यही विषयमा गरेको छ। गाउँपालिका महासङ्घले तयार गरेको वृत्तचित्रले स्थानीय सरकारलाई वित्तीय अनुशासन कायम गर्नको निमित्त सहयोग पुग्ने मैले देखेको छु।
स्थानीय सरकारमा वित्तीय अनुशासन कायम गर्न र कायम भएको बेरुजु फर्स्यौट गर्ने कार्यको लागि महासङ्घले सहजीकरण गरिरहेको छ। महासङ्घले यस वर्षलाई बेरुजु फर्स्यौटको वर्षको रूपमा स्थानीय सरकारहरूलाई सहजीकरण गर्ने गरी कार्यक्रम तय गरेको छ। यसै क्रममा बेरुजु फर्स्यौट प्रक्रिया र गाउँसभा सञ्चालन गर्ने प्रक्रियाको सम्बन्धमा निर्माण गरिएको भिडियो डकुमेन्ट्रीले सबै स्थानीय सरकारहरूलाई सहयोगी हुनेछ भन्ने अपेक्षा हामीले राखेका छौँ।